अब सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुरिसक्यो थियो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। यी 69 वर्षमा कतिवटा सरकार फेरियो होला, कतिवटा प्लानिङ कमिसन फेरियो होला। 5 वर्ष कहिल्यै कसैले नपुर्याएको देश हो यो। निर्वाचन हुन्छ 5 वर्षका लागि, बिचैमा कहीँ सकेन पछार्न भने अदालतको प्राङ्गणमा लगेर पछारिदिन्छ लाजा। कतै सकेन भने अदालतमा लगेर, त्यहाँ लगेपछि त जवाफै दिन नपाइने, नो एन्सर। त्यसो भए त्यहाँ त अब तँलाई पछार्ने भनेपछि हस् हजुर हुन्न भन्यो भने राम्रो मानिँदैन, त्यस कारण हस्। त्यसो भएर यो अस्थिर देशमा कतिवटा प्लानिङ कमिसन भयो होला, कहाँबाट इनस्टेबिलिटी सिर्जना गरिन्छ, को हो इनस्टेबिलिटी सिर्जना गर्ने, को छ पछाडि, देख्न बुझ्न गाह्रो, देख्यो बुझ्यो भने भन्न गाह्रो। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेदवार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेट्या हो, चिन्या हो, निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। गाली गर्दा साना मान्छेलाई होइन, अलिक ठुलो पदका मान्छेलाई ठोकेर गाली गर्यो भने त्यो त भाइरल। त्यति भइसकेपछि त्यस्तो साहसिक मान्छे त देशलाई चाहिन्छ, जसले राष्ट्रपतिलाई तिमी त जे पनि भन्न सक्छ, प्रधानमन्त्रीको हुर्मत लिन सक्छ, कसैको इज्जत राख्नुपर्ने ठान्दैन। त्यस्तो सुरवीरले त पक्कै देश बनाउँछ भन्ने आकलन मान्छेले गर्छ। त्यतापट्टिबाट पपुलर हुने एउटा त्यस्तो लहर पनि अलिक चल्न खोजिया देखिन्छ।